यति बेला हामी गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बहसबाट लीलाजङ को नमस्कार। साथै यस कार्यक्रमलाई तपाईँले अनलाइनमा www.koselifm.np बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ भने यसको पुनः प्रसारण सुदूर खबर अनलाइनबाट पनि तपाईँहरू सुन्न सक्नुहुनेछ। र आजको कोसेली बहसमा सहभागी हुनुहुन्छ अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश कमिटिका सचिव एवं प्रभावशाली युवा नेता ज्ञानु बमजी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
ज्ञानुजी, यो नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध हुने प्रेरणा कसबाट कहिले पाउनुभयो?
अब मैले हेर्नु, सबभन्दा पहिला त मैले आफैबाट प्रेरणा पाएको, कसैबाट प्रेरणा मैले पाएको होइन। म सुरुदेखि लागेँ, किनकि युद्धकालदेखि अप्रत्यक्ष प्रत्यक्ष रूपमा म सहयोग गर्दै आएको हो र सर्वहारा वर्गको मुक्तिको लागि लड्नुपर्छ भनेर चाहिँ म लागेको।
कति वर्ष भयो यो कम्युनिस्ट पार्टीमा आबद्ध भएको?
लगभग भइसक्यो होला 17-18 वर्ष चाहिँ म निरन्तर पार्टीमा, यही पार्टीमा लागिरहेँ र अहिले पनि यही पार्टीमा छु।
ज्ञानुजी, देशमा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। 6 सालदेखि 74 सालसम्म आइपुग्दा यो कम्युनिस्ट पार्टी आपसमा टुटफुट भएर फुट्दै धेरै पार्टीहरू बने। अन्तिममा ठुला शक्तिशाली कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा एमाले बीच यिनीहरूले सहकार्यमा सबै कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भनेर अभियान चलाएर दुईटा पार्टी मिले। अझ पुनर्गठन हुन किन पुग्यो?
हेर्नु, सबभन्दा पहिला त उहाँहरू के छ भनेपछि अब एकता भएर मात्रै हुँदैन, विचारमा पनि एकता हुनुपर्दछ। र जुन जनतालाई दिएको आश्वासन थियो नेकपा माओवादी केन्द्रले पहिला प्रचण्डको पालामा, र उहाँले चाहिँ जनतालाई दिएको आश्वासन र जनतालाई बाँडेको जुन आश्वासन थियो उहाँले पुरा गर्नु भएन। आफू चाहिँ सुख शैलमा बस्न तयार हुनुभयो र आफू चाहिँ ठुल्ठुला महलहरूमा मात्रै बसिराख्नु भएको छ, करोडौँ करोडौँ चाहिँ ब्याङ्क ब्यालेन्स गरेर बस्नु भएको छ। र जुन जनताले उहाँलाई त्यहाँसम्म पुगायो त्यही जनतालाई बिर्सिएर अहिले उहाँ चाहिँ आफू सुख शैलमा बसिराख्नु भएको छ। त्यसैले गर्दा हामी यही पार्टीलाई पुनर्गठन गर्न बाध्य भएका हौँ।
ज्ञानुजी, यसभन्दा अगाडि मातृका यादव, बाबुराम भट्टराई लगायतका पनि थुप्रै पनि विभाजन भएर अलग समूह बनाए, वैद्यजीले गर्नुभयो, त्यसपछि विप्लवजीले बनाउनु भयो। यो कम्युनिस्ट पार्टीमा यस्तो पहिरो जाने काम किन भइरहेछ?
अब हेर्नुहोस्, अब कम्युनिस्ट अलिकति क्रान्तिकारी हुन्छ। वास्तवमा देशमा कम्युनिस्टको जनसङ्ख्या त धेरै छ, तैपनि कम्युनिस्टहरू एकताबद्ध हुन नसकेर चाहिँ अहिले चाहिँ समस्या आएको छ देशमा। अब एकताबद्ध नहुन सक्नुको कारण के हो भनेपछि अब उहाँहरूमा विचलन आएर हो कि अब के हो, त्यो त भगवान्ले जानुन्, मलाई थाहा छैन।
ज्ञानुजी, यो सर्वहारा अथवा गरिब जनताको नाममा पार्टी सञ्चालन गर्ने, राजनीति गर्ने कम्युनिस्ट पार्टीहरूलाई अहिले आरोप लागिरहेको छ। यो सर्वहाराको मुक्तिको लागि भन्दा नि पदलोभी बढी कम्युनिस्ट पार्टी भएर पद नपाएर पार्टी फुटाइरहेछ भन्ने आरोप छ नि।
कुनै कुनै ठाउँमा त्यस्तो पनि देखिरहेको छ हेर्नुहोस्, तर हामी चाहिँ त्यस्तो होइन, किनकि हाम्रो पार्टी त हेर्नुहोस् जनताले आफ्नो बलिदानी दिएर 17-17 हजार नेपाली जनताका छोराछोरीले बलिदानी दिएर बनाएको पार्टी हामीले सहजै रूपमा छोड्ने कुरा हुँदैन हेर्नुहोस्। किनभनेपछि प्रचण्डजीले चाह्यो भने त्यो पार्टी सिद्धिने र प्रचण्डजीले चाह्यो भने त्यो पार्टी रहिराख्ने, त्यस्तो हुँदैन हेर्नुहोस्। जुन पार्टीमा जनताको योगदान छ, जुन जनता अहिले अपाङ्ग छन्, अशक्त छन्, बाटोमा अल्पत्र पनि परेका छन्, कसैले खाना छैन, कसैले लाउन छैन, त्यस्तो व्यक्तिले बनाएको पार्टी हामी सहजै रूपमा छोड्ने कुरा हुँदैन। त्यसैले गर्दा हामीले पुनर्गठन गरेका हौँ।
ज्ञानुजी, हिजो 10 वर्ष जनयुद्धदेखि सँगै काम गरेका, अहोरात्र खटेर सङ्गठन विस्तारमा लागेका निकै शाहीकालमा, शाही शासनमा चाहिँ जोखिम मलेर आफ्नो जीवजनको सुरक्षा गर्दै पार्टी सङ्गठन र विस्तार गर्नुभएको, योगदान गर्नुभएको थियो। तीमध्ये धेरै साथीहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टीमा छन्। अलग समूहमा भएर काम गर्न अलिकति के अप्ठ्यारो महसुस भएको छ कि?
त्यस्तो खासै मलाई के लागेको छैन। हेर्नुहोस्, उहाँहरू अवसरवादी हो, हामी अवसरवादी भन्छौँ। जुन जनताको लागि उहाँहरूले चाहिँ आश्वासन दिएर चाहिँ विभिन्न भ्रमहरू छरेर चाहिँ अब त्यहाँसम्म पुग्नु भएको थियो। अहिले आएर उहाँहरू चाहिँ आफ्नो अवसरको लागि, आफ्नो आफ्नो स्वार्थको लागि चाहिँ उहाँ ठ्याक्कै भनौँ न अब नेपाल कम्युनिस्ट पार्टीमा जानुभएको छ। त्यसैले गर्दा मलाई अहिले काम गर्ने मान्छेलाई कहिल्यै अप्ठ्यारो लाग्दैन। जुन मान्छे चाहिँ निरन्तर लागिरहन्छ, हामी पनि निरन्तर लागिरहेछौँ काम, हामीलाई चाहिँ त्यस्तो खासै मलाई अप्ठ्यारो छैन।
ज्ञानुजी, सङ्गठनको अवस्था के छ अहिले?
ठिकै छ। हेर्नुहोस्, अब अहिले बिचमा यो कोभिड-19ले गर्दा अलिकति हामीलाई प्रभाव पारेकै छ, नपारेको होइन। किनभनेपछि यो विश्व नै अहिले आक्रान्त छ। अहिले यो पिरियडमा हामीले सङ्गठनहरू खासै विस्तार गर्न सकेका छैनौँ। सङ्गठनहरू हामी बनाउने तर्खरमै छौँ, लागिरहेछौँ।
ज्ञानुजी, अहिले जताकतै अथवा गुनासै गुनासो छ कम्युनिस्ट पार्टीहरूप्रति।
हजुर।
सर्वहारा वर्गका मुक्तिका निम्ति हिजोका दिनमा आन्दोलन गरे, सङ्गठन विस्तार गरे, तर नेतृत्वमा गइसकेपछि यो जताकतै यो सर्वहारा वर्गलाई बिर्से, सब पदलोभी भए, सुविधाभोगी भयो भन्ने छ नि। सबै कम्युनिस्ट पार्टीलाई अहिले जनताको हेर्ने दृष्टिकोण एउटै छ त, परिवर्तन कसरी आउँछ तपाईँको सङ्गठनमा?
अब हेर्नुहोस्, हुन त हो, अब सुरु सुरुमा आपत पर्दाखेरि जनतालाई युज गर्ने चलन छ, अनि आफू अनि युज गरिसकेपछि आफू ठाउँमा पुगिसकेपछि जनतालाई बिर्सिने चलन छ। अब अहिलेसम्म देखिन त त्यही देखिया छ हेर्नुहोस् धेरै जस्तोमा, तर हामी चाहिँ गर्दैनौँ। हामी भन्छौँ जबसम्म जनताको मुक्ति हुँदैन, जबसम्म जनताले सुख शान्ति पाउँदैन, तबसम्म हामी निरन्तर मतलब काम गरिरहनेछौँ जनताको पक्षमा।
सुदूरपश्चिमको सचिव हुनुहुन्छ, सङ्गठन विस्तारका के नौ जिल्लामा सङ्गठन विस्तारका लागि चाहिँ पुग्नु भएको छ त?
अब मैले भनिहालेँ तपाईँले, यो कोभिड-19ले गर्दा अलिकति हामीलाई अप्ठ्यारो पारेको छ, महामारी छ। यो महामारीमा कसरी जाने, के गर्ने, लकडाउनको पालना गरेर चाहिँ जाँदा ठिक हुन्थ्यो होला। कुनै कुनै ठाउँमा त हामी गयौँ, कुनै कुनै ठाउँमा हामी पुगेछौँ, तर सबै 75 जिल्लामा 77 जिल्लामा अहिले पुग्न सकेका छैनौँ। तर सबै जिल्लामा चाहिँ केही केही जिल्लामा चाहिँ पुगिरहेछौँ हामी।
तपाईँको पार्टी जनताका सर्वहारा गरिबका लागि भनिएको छ, तर दिन प्रतिदिन गरिबहरू चाहिँ हेपिएको छ, चिपिएको छ, खाना लाउन पाएको छैन, अन्यायमा परेको छ, न्याय पाएको छैन। त्यो जनताको पक्षमा चाहिँ कहिले पनि बोलेको पाइँदैन भन्ने गुनासो छ।
होइन, हेर्नुहोस्, त्यो हामी बोलिरहेछौँ। अहिले नेकपा डबल नेकपाले नबोलेको होला, उहाँको त्यो पार्टीको नेताहरूले नबोल्नु भयो होला। नेकपा माओवादी केन्द्रको नेताहरूले, कार्यकर्ताहरूले दिन प्रतिदिन हामी जनताकै पक्षमा काम गरिरहेछौँ, जनताकै पक्षमा वकालत गरिरहेछौँ, जनताकै पक्षमा चाहिँ हामी चाहिँ अगाडि बढिरहेछौँ। यो चाहिँ होइन होला, हामी चाहिँ काम गरिरहेछौँ। हेर्नुहोस्, नेकपा माओवादी जहिले पनि जनताको पक्षमा छ, हिजो पनि जनताको पक्षमा थियो र अहिले पनि जनताको पक्षमै छ।
हिजोको केही वर्ष अगाडि तपाईँको पार्टीमा पनि विभाजन आयो नि त, दुईवटा समूह बन्यो, पटक पटक यसरी फुट्दै गएपछि अनि जनताले कसरी विश्वास गर्छन् त?
अब हेर्नुहोस्, टुटफुट भन्ने कुरा त अब इतिहासबाटै भइआएको कुरा हो। अब जनताले विश्वास गर्ने कुरा कहाँ हो भनेपछि नेकपा माओवादी केन्द्र ती जनताले नै बनाएको पार्टी भएको हिसाबले हामी जबसम्म जनताको, मैले भनिहालेँ, मुक्ति हुँदैन, जबसम्म जनताको चाहिँ हामीले दिएका आश्वासन भनौँ न पुरा हुँदैन, तबसम्म चाहिँ यो पार्टी नेकपा माओवादी केन्द्र जनताको पक्षमा लडिरहनेछ, जनताको पक्षमा बोलिरहनेछ भन्ने म जनतालाई आश्वासन दिन चाहन्छु।
ज्ञानुजी, स्थानीय साधन स्रोत अथवा स्थानीय तहका पार्टीहरूसँग, अन्य पार्टीहरूसँग देश निर्माण, समाज निर्माणका लागि के कस्तो सहकार्य गरिरहनु भएको छ?
हामी हेर्नु सही कुरामा सहकार्य गरिरहेछौँ। सही कुरा कुनै अहिले स्थानीय निकायमा, स्थानीय निकायको सरकार भनौँ कि प्रदेश सरकार भनौँ कि अथवा केन्द्र सरकार भनौँ, उहाँले राम्रो काम गरेको, राम्रो कामको हामीले प्रशंसा गरिरहेछौँ, उहाँहरूलाई चाहिँ मनोबल बढाइरहेछौँ र नराम्रो काम गरेको चाहिँ हामी भण्डाफोर गरिरहेछौँ र भण्डाफोर गर्ने पनि छौँ।
कैलालीका 13वटा स्थानीय तहमध्ये बर्दगोरिया सबैमा सानो र चिटिक्कै सुन्दर र नमुना बनाउनमा एकदम सहज गाउँपालिकाको उसमा पर्छ। तर तपाईँकै कार्यक्षेत्र भएको यो बर्दगोरियामा अलि जताकतै अनियमितता भयो, व्यापक भ्रष्टाचार मौलायो भन्ने छ। तपाईँको पार्टीको चाहिँ खबरदारी चाहिँ भएन, नभएकै कारणले चाहिँ अलि चाहिँ गुणस्तरीय योजनाहरू बनेनन्, पारदर्शिता भएन, सुशासन काम भएन भन्ने अलिक गुनासो छ।
हेर्नुहोस्, हामी हाम्रो पार्टी नेकपा माओवादी केन्द्र रात दिन बर्दगोरिया गाउँपालिकामा भएको अनियमितताको विरुद्धमा रात दिन लागिरहेछ। किनकि हामी लागिरहेको पनि थियौँ। एक दुईचोटि मैले यो बर्दगोरिया गाउँपालिकामा जुन क्वारेन्टाइनमा भएको अनियमितताको विरुद्धमा चाहिँ यो चाहिँ सत्य तथ्य छानबिन हुनु पर्यो र ओरिजिनल बिल भाउचर चाहिँ जनता कहाँ देखाउनु पर्यो भनेर हामीले चाहिँ दुई चारचोटि चाहिँ घेराउ नै गऱ्यौँ, घेराउ गऱ्यौँ। अनि त्यसपछि तपाईँको सत्य तथ्य बिल भाउचर देखाउनुपर्छ भनेर माग पनि गऱ्यौँ र अहिलेसम्म हामीलाई चाहिँ त्यो माग सुनवाई भएको छैन। र अब कहिले गर्छ हेरौँ, अब जनता जब जाग्छ त्यति बेला गर्छ कि होइन त्योभन्दा अगाडि गर्छ त्यो पनि थाहा छैन।
ज्ञानुजी, आवाज उठाउनुभयो, करिब 2 महिना बितिसक्यो, चुपचाप बसेपछि जनताले अलिक त्यहाँ पनि अब मिलोमतो भयो, जनताले अलिक शङ्का गरिरहेको अवस्था छ तपाईँको पार्टीलाई।
होइन, म निरन्तर हेर्नुहोस् हाम्रो पार्टी लागिरहेछ, किनकि बिचमा साउनदेखि मोटामोटी हामी चाहिँ यो क्वारेन्टाइनमा भएको अनियमितताको विरुद्धमा चाहिँ लागिरहेको थियौँ। लाग्दा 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 सबै साथीहरूले बिचमा त सहयोग गर्नुभएको थियो। त्यसपछि सहयोग गर्दा गर्दै बिचमा केही साथीहरू अब कङ्ग्रेसका र नेकपाका साथीहरूले चाहिँ हामीलाई असहयोग गर्नुभयो। असहयोग गरेको बिचमा पनि हामीले लागिराख्यौँ र अहिलेसम्म पनि हामी भनिरहेछौँ बर्दगोरिया गाउँपालिकालाई जसरी पनि हामीलाई चाहिँ क्वारेन्टाइनमा भएको अनियमितताको चाहिँ बिल भाउचर देखाउनुपर्छ, होइन भने ठिक हुँदैन भनेर चाहिँ हामीले उहाँलाई चाहिँ घचघचाइरहेछौँ।
ज्ञानुजी, यो क्षेत्रलाई अथवा यो ठाउँलाई, यो बर्दगोरियालाई नमुना बनाउनका लागि यहाँको राजनीतिक दल, सङ्घ संस्था, व्यापारी, बुद्धिजीवी, धेरै थुप्रै बौद्धिक वर्ग पनि छ, उहाँहरूसँग कस्तो सहकार्य गरेर अगाडि बढिरहेको छ तपाईँको पार्टी?
अब हामी त भनिहालेँ मैले, हाम्रो पार्टी उहाँहरूले राम्रो काम गर्नुहुन्छ भने हामी सहकार्य गर्न तयार छौँ र उहाँहरूले राम्रो काम गर्नुहुन्छ हामीले उहाँहरूलाई बधाई दिन तयार छौँ। तर नराम्रो काम गर्नुहुन्छ भने हाम्रो पार्टी उहाँहरूलाई कदापि कुनै हालतमा छोड्दैन। हेर्नुहोस्, किनकि भ्रष्टाचारीहरूको विरुद्धमा लडेको पार्टी हो र अन्याय र अत्याचार र शोषण दमनको विरुद्धमा लडेको पार्टी हो। त्यसैले गर्दा कसैले राम्रो काम गर्छ हामीले प्रोत्साहन दिने हो, उहाँहरूलाई सहयोग गर्ने हो, समर्थन गर्ने हो। कसैले गलत काम गर्छ भने उहाँहरूलाई हामी कदापि छोड्ने होइन।
ज्ञानुजी, समग्र हिसाबमा यो क्षेत्र अथवा सुदूर प्रदेशको के छ अवस्था, कसरी हेरिरहनु भएको छ अहिलेको प्रदेश सरकार र स्थानीय सरकारले गरेको गतिविधिमा सिङ्गो सुदूरपश्चिम तपाईँको पार्टीको धारणा के छ?
हाम्रो हेर्नुहोस् पार्टीको, सुदूरपश्चिम पार्टीको धारणा के छ भनेपछि हेर्नुहोस्, अहिले हेर्ने हो भने अब यो सरकार अहिले भ्रष्टाचारमा लिप्त छ। हेर्नुहोस्, भ्रष्टाचारमा लिप्त छ, न यहाँ विकास छ, विकास गरे भने यसपाला गरेको विकास अर्को साल हुँदैन। हेर्नुहोस्, त्यसैले गर्दा अहिलेको यो सरकारलाई के छ भनेपछि आफ्नो भुँडी भर्न बाहेक अरू केही पनि उसलाई वास्ता न जनतासँग सरोकार छ। त्यसैले गर्दा हामी के भन्दछौँ भने यस्तो सरकारको अन्त्यको लागि सम्पूर्ण जनता रोडमा आउनु पर्दछ भनेर आह्वान गर्न चाहन्छौँ।
गलत कामका विरुद्ध, अन्याय अत्याचारका विरुद्ध जनतालाई रोडमा ल्याउनका लागि, उतार्नका लागि, सहभागिता जनाउनका लागि त जनतालाई पहिला प्रशिक्षण दिएको हुनु पर्यो, उनले बुझेको हुनु पर्यो, यथार्थ कुरा साँचो कुरा जनताका जानु पर्यो नि।
जनताले हेर्नुहोस् बुझिसकेका छन्। जनता 21औँ शताब्दीको जनता हो। अहिलेको जनता नबुझेको जनता कोही पनि छैन, किनभने जनताहरू अहिले धेरै चलाक भइसक्यो। हेर्नुहोस्, जनतालाई हामीले बुझाउनुभन्दा पनि उहाँहरू बुझेको हुनुहुन्छ, पढेको हुनुहुन्छ, 21औँ शताब्दीको जनता हो। यो सरकारले के गरिरहेछ, यो सरकारले जनताप्रतिको उत्तरदायी छ कि छैन, उहाँ जनताहरू एकदम स्पष्ट हुनुहुन्छ। यो सरकार हेर्नुहोस्, मैले तपाईँलाई भनिहालेँ, बारम्बारमा भन्न चाहन्छु, यो सरकार अहिले भ्रष्टाचारमा एकदम लिप्त छ, अरू काम केही छैन। उसले कसरी आफ्नो चाहिँ सम्पत्ति जोड्ने, कसरी आफ्नो नातापातालाई सेटल गर्ने, कसरी आफ्नो खातामा करोडौँ रुपियाँ थुपार्ने र कसरी सहर बजारमा ठुल्ठुला घडेरीहरू किन्ने भन्नेमा मात्रै अहिले व्यस्त छ। हेर्नुहोस्
ज्ञानुजी, तपाईँका पार्टीका अन्य भातृ सङ्गठन पनि होला, त्यसको अवस्था के छ? सबै ठाउँमा भातृ सङ्गठनहरू पुनर्गठन भएर अथवा गठन भएर क्रियाशील छन् कि छैन?
एकदमै हामीले जुन जुन ठाउँमा भातृ सङ्गठनहरू चाहिँ बनाएका छौँ त्यो ठाउँमा क्रियाशील छन्। अब मैले भनिहालेँ, अहिले यो महामारीको बेला हामी सबै जिल्लामा पुग्न सकेका छैनौँ, हामी पुग्छौँ। अब यो महामारी सिद्धिसकेपछि भन्ने कि अब अलि सहज भइसकेपछि हामी प्रत्येक जिल्लामा पुग्छौँ र प्रत्येक जिल्लामा गएर भातृ सङ्गठनहरूलाई नबनाएको ठाउँमा बनाउँछौँ र बनाएको ठाउँमा चाहिँ उहाँहरूलाई अलि सक्रिय हुन आग्रह गर्दछौँ।
ज्ञानुजी,
हजुर,
कैलालीका 13वटा स्थानीय तहमा तपाईँको पार्टी पुगेको छैन, सङ्गठनका त्यहाँ पनि जनता छन्, त्यहाँ पनि गरिब जनताहरू छन्, अन्याय अत्याचारमा परेका छन्, त्यहाँ पनि पार्टीले पुग्नुपर्छ, बोल्नुपर्छ भन्ने गुनासो छ नि।
हेर्नुहोस्, मैले भनिहालेँ, 13वटा स्थानीय तहमा अब जनताहरू पीडित छन्, जनताहरू शोषित छन्। तर हामी यो महामारीको बेला सबै ठाउँमा पुग्न सकेका छैनौँ। जुन ठाउँमा हाम्रो सङ्गठन छ त्यो ठाउँमा जनताको लागि हाम्रो कार्यकर्ता, हाम्रो नेताहरूले काम गरिराख्नु भएको छ, अन्यायको विरुद्धमा बोलिराख्नु भएको छ, शोषणको विरुद्धमा बोलिराख्नु भएको छ र भ्रष्टाचारको विरुद्धमा पनि हामी देश बोलिराखेका छौँ। त्यसैले गर्दा अब जबसम्म चाहिँ यो कोभिड-19 को अन्त्य हुँदैन तबसम्म चाहिँ स्वतन्त्र रूपमा हामी सङ्गठन बनाउनु पनि असमर्थ छौँ।
ज्ञानुजी, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारणले चैत्र 11 गते जुन 2076 करिब 7-8 महिनामा प्रवेश गर्दैछ, यो अवस्थामा यहाँ क्वारेन्टाइन व्यवस्थापनमा कोरोना नियन्त्रणका लागि यहाँको स्थानीय सरकार अन्य राजनीतिक दलसम्म तपाईँको पार्टीले सहयोग गरेन भन्ने गुनासो छ नि, केही भूमिका खेलिदिएन भन्ने छ नि जनताका लागि?
होइन, हेर्नुहोस्, अब हामीले गर्ने भूमिका खेलेकै हो होइन। हामीले गर्ने के छ र, हामीले जनतालाई सुशिक्षित गरेकै हो होइन। अब क्वारेन्टाइनमा बसेका जनताहरूलाई हामीले कसरी बसाउनुपर्छ, कसरी व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाएकै हो। अनि यो स्थानीय सरकारले ती क्वारेन्टाइनमा बसेका जनताका नाममा चाहिँ अहिले लुटपाट गरेको छ। अनि क्वारेन्टाइनमा बसेका जनताका नाममा चाहिँ एकदम अनियमितता गरेको छ। यही अनियमितताको छानबिन हुनु पर्यो र सत्य तथ्य क्वारेन्टाइनमा बसेका जनताले चाहिँ राहत पाउनु पर्यो भनेर चाहिँ हामीले बारम्बार बर्दबरिया गाउँपालिकामा घचघचाइरहेका थियौँ।
ज्ञानुजी, पछिल्लो समयमा युवा पुस्ताहरू एकदम कुलतमा फसेको छ, लागु औषधतिर फसिरहेका छन्, बिग्रिरहेका छन्, बालविवाह बढेको छ, बहुविवाह बढेको छ, चोरी डकैतीका घटना घटेका छन्। यसमा पार्टीले पनि के भूमिका खेल्नुपर्छ कि प्रशासनलाई चाहिँ अलिक खबरदारी गर्नुपर्छ कि अन्य राजनीतिक दलसँग स्थानीय सरकारसँग सहकार्य गरेर यो नियन्त्रणमा केही प्रयास गर्नुपर्छ कि?
यो कुलतमा फँसेका त हेर्नुहोस्, यो देशव्यापी नै यस्तै छ। प्रायः जसो बाउनियामा पनि म देखिरहेको हुन्छु, यसो बाउनियाका युवाहरू चाहिँ कुलतमा फँसेका छन् र हामीले भन्दा पनि हामीले उहाँहरूलाई जानकारी गर्ने हो र प्रशासनले यसमा चाहिँ अलिकति निगरानी राख्नुपर्छ र प्रशासनले अलिक कडाइका साथ अगाडि बढ्यो भने मोटामोटी हेर्नुहोस् केही नियन्त्रण चाहिँ हुन्छ।
ज्ञानुजी, हामी कार्यक्रमको अन्तमा आइपुग्यौँ। रेडियो सुनेर बसेका लाखौँ श्रोता र तपाईँका कार्यकर्तालाई यो रेडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
म त अब यो एउटा लोकप्रिय एफएम कोसेली एफएम, लोकप्रिय कोसेली एफएम मार्फत म जनतालाई के भन्न चाहन्छु भने अब अहिले यो कोभिड-19 को सङ्क्रमणको बेलामा तपाईँहरू पनि अलिकति सजग भएर बस्नुहोला र अरूलाई पनि सजग भएर बस्न लगाउनुहोला र अन्यायको चाहिँ विरुद्धमा लड्नुहोला, बोल्नुहोला, भ्रष्टाचारको विरुद्धमा पनि अलिकति आवाज उठाउनुहोला भन्दै आफ्ना शब्द यहीँ राख्दै हस्त बिदा हुन्छु। नमस्कार।
हस्त श्रोता, यतिन्जेलसम्म गाउँबस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगाद्वारा दैनिक प्रसारित कोसेली बहस सुनेर साथ दिनुभएकोमा धन्यवाद। प्राविधिक मित्र भीम विशीलाई पनि धन्यवाद। र आजको कोसेली बहसमा सहभागी हुनुभएका अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सुदूरपश्चिम प्रदेश कमिटीका सचिव एवं प्रभावशाली युवा नेता ज्ञानु बमज्यूका साथै म कार्यक्रम सञ्चालक लीलाजङ साई पनि बिदा चाहन्छु। तपाईँहरू भने गाउँ बस्तीको समावेशी आवाज कोसेली एफएम 97 मेगा सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन।